सप्तरीका सामुदायिक विद्यालयका कर्मचारीहरू आफ्नो समस्या र मागलाई आगामी आर्थिक वर्षको बजेटमा नसमेटिएको भन्दै आन्दोलित बनेका छन्। सामुदायिक विद्यालयमा न्यून तलबमा कार्यरत कर्मचारीहरूको पूर्ण सेवा सुविधा सहित पेसागत स्थायित्वको विषय सरकारको नीति तथा कार्यक्रममा समावेश गरिए पनि बजेटमा नसमेटिएको भन्दै आइतबारदेखि आन्दोलनमा उत्रिएका हुन्। एक रिपोर्ट। सप्तरीका सामुदायिक विद्यालयका कर्मचारीहरूले पूर्ण सेवा सुविधा सहित पेसागत स्थायित्वको विषय आगामी आर्थिक बजेटमा समावेश नगरिएको भन्दै आन्दोलनमा उत्रिएका छन्। उनीहरू विद्यालयको साँचो बुझाई जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ सप्तरी अगाडि धरना दिएका छन्। कर्मचारीहरूले माग सम्बोधन नगरिए थप सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
बजेट भाषण हुनुभन्दा पूर्व नीति तथा कार्यक्रमको 127 नम्बरको मुद्दामा विद्यालयमा काम गर्ने विद्यालय कर्मचारीहरूको सेवा सुविधाको बारेमा चाहिँ सम्बोधन गरेका थियौँ। तत्पश्चात हामी चाहिँ नि ढुक्क भयो, विद्यालय कर्मचारीहरू खुसी पनि भयो कि अब हाम्रो माग मुद्दाको सम्बोधन हुन्छ। तर ज्येष्ठ 15 गते बजेट भाषण हुँदाखेरि हामी विद्यालय कर्मचारीको बारेमा रत्तीभर पनि शब्दको चाहिँ नि प्रयोग गरेन र जुन हामीलाई चाहिँ राज्यबाट एउटा झिनो अनुदानको रूपमा जुन जे सेवा सुविधा दिइरहेको थियो त्यही सेवा सुविधाको भरमा राज्यले हामीलाई छोडेको छ।
धरनामा बसेकी एक प्राथमिक विद्यालयकी कार्यालय सहयोगीमा कार्यरत रेणु कर्णले पूर्ण सेवा सुविधा नदिँदा जीवन कष्टकर बनेको दुखेसो पोखेकी छन्।
जे हमरा सबके तलब दै छै 8,000, खाजा भत्ता खाजा बनबऽ पड़ै छै, सबटा काम करै छै, सर सब सबसँ पहिले आबऽ पड़ै छै, सबसँ पछाडि जाय पड़ै छै इसकुलमे। आ तब एतने एहिठामसँ धियापुताके एतने 8,000मे धियापुताके पढ़ेबै कि अपना सब खेबै? जकर श्रीमान कमाइ छै तकरा कोनो पुरि जाइ छै चल, आ जकर श्रीमान नहि कमाइ छै तऽ ओकर 8,000सँ की हेतै?
नेपाल विद्यालय कर्मचारी परिषद सप्तरीका अध्यक्ष भगवती प्रसाद चौधरीले सेवा सुविधाको ग्यारेन्टीको लागि लामो समयदेखि सङ्घर्षरत रहे पनि सरकारले कुनै सुनवाई नै नगरेको गुनासो गरेका छन्।
विगत 2036 सालदेखि हामीहरू कर्मचारीहरूको हकहितको लागि अनवरत रूपमा आन्दोलन गरिराखेका छौँ, तर सरकारले अहिलेसम्म सुनवाई गरिराखेको छैन। त्यसैले हामीहरूले यो कार्य गरिराखेका छौँ।
आन्दोलनरत कर्मचारीहरूले जेठ 26 गतेसम्म जिल्ला शिक्षा विकास तथा समन्वय इकाइमा धरना दिने, जेठ 27 गतेदेखि असार 1 गतेसम्म काठमाडौँ स्थित भद्रकालीमा रिले अनसन बस्ने र असार 2 गतेदेखि माग सम्बोधन नहुन्जेलसम्म सम्पूर्ण सामुदायिक विद्यालयहरू बन्द गर्ने कार्यक्रम रहेको जनाएका छन्।